नमस्ते दर्शकवृन्द, तपाईहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को अतिथि हुनुहुन्छ भनेर। पछिल्लो समयमा नेपालको एकमात्र फेस रिडर, ज्योतिषी भन्दा पनि उहाँलाई चाहिँ नेपालको एकमात्र फेस रिडर भनिन्छ र मानिसहरूको भिडियो मार्फत नै तपाईँहरूको पनि धेरैको भाग्य, भूत, भविष्य अनि वर्तमान बताइसक्नु भएको छ। र यहाँहरूले पनि आफ्नो फेस देखाएर आफ्नो भविष्य पत्ता लगाउन चाहनुहुन्छ भने अर्जुन सरलाई भेट्न सक्नुहुन्छ। आज उहाँसँग कुराकानी गर्नको लागि हामीले धेरै दिनको प्रतीक्षापछि, धेरै दिनको उहाँको व्यस्ततासँगै रहँदा रहँदै एकदम छोटो कुराकानी गर्ने एउटा समय मौका मिलाएका छौँ। यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
के छ आजभोलि कता व्यस्त हुनुहुन्छ, तिहार कस्तो हो?
यस्तै छ, अब समग्रमा भन्नुपर्दाखेरि अब तिहार रमाइलो भयो, रमाइलो तरिकाबाटै बितायो होइन। अब ठिकै छ, हल्का काम साम, अब त्यही त नि योगा ध्यान, अब त्यही अध्ययनमै जिन्दगी चलिरहेछ भनौँ न।
तपाईँ पनि कहिले कहिले विवादमा पर्नुहुन्छ नि, खास किन यस्तो?
होइन, यस्तो हो, संसारमा अहिलेसम्म कुनै पनि मान्छे विवादमा नपरेको भन्ने नै रेकर्डै छैन क्या। त्यही भएर मान्छे विवादमा पर्नु, केही चुलिनु, केही विवाद आउनु, केही राम्रो पक्ष केही नराम्रो पक्ष, यो भएन भने संसार नै चल्दैन। प्राकृतिक नियम हो, प्राकृतिक नियममा हामी चल्छौँ। त्यो कारणले गर्दाखेरि यसलाई म ठिकै मान्छु, त्यस्तो नराम्रो मान्दिनँ।
कहिले कहिले विवादमा आउँदा कहिले ताली होइन, तपाईँको कहिले ताली एकदम वर्षावट भइरहेको छ, कहिले गाली होइन, गालीमा पनि फेरि दर्शक दर्शक बिचको द्वन्द्व पनि छ त्यहाँ होइन, त्यो पनि हामीले देख्यौँ। अनि अहिले तपाईँलाई एउटा छोटो प्रसङ्ग सोधेँ मैले, पछिल्लो समयमा अघौरी बाबा हजुरले नदेख्नु नभेट्नु भए तापनि भनौँ न एउटा अहिले अनलाइनमा युट्युबमा भाइरल भइराख्नु भएको छ, उहाँको विषयमा कुराकानी गर्न चाहेँ।
हजुर हजुर,
पछि बाबाले बिहे गर्नु ठिक हो?
एउटा कुरा त अब उहाँले आफूलाई अघोरी भने हो होइन। अब मान्छेले उहाँले आफूले अघोरी भनेपछि अरूले उहाँलाई अघोरी भन्यो। तर जहाँसम्म मैले त उहाँलाई अघोरी कुनै पनि ढङ्गबाट र कुनै पनि दृष्टिकोणबाट देख्दिनँ। मैले धेरै मिडियाका साथीलाई सोधेँ पनि उहाँ अघोरी हुनुहुन्छ, उहाँले बिहे गर्नुभयो भनेर प्रश्न गर्नु, प्रश्न नै गलत छ क्या। किनकि न उहाँ कुनै सम्प्रदायको व्यक्तित्व, न कुनै गुरुबाट दीक्षित व्यक्तित्व, न कुनै सम्प्रदाय कुनै धर्म संस्कृतिसँगै जोडेको व्यक्तित्व हो। सनातन धर्ममा आउनुभयो, हिन्दू धर्ममा आउनुभयो, अघोरिताको ज्ञान नलिए पनि कालो लुगा लगाउनु भयो, कालो टिका लगाउनु भयो, म अघोरी हो भन्नुभयो, डाँडामा बस्नु, गाँजा खानुभयो, स्वतन्त्र रूपमा अगाडि बढ्नुभयो। उहाँले त्यो वस्त्र भन्छ तर जुन तपाईँको लुगा लगाएर अपमान गर्नुभयो क्या। त्यही भएर उहाँलाई त म जहाँसम्म अहिलेसम्म त्यो उहाँले न मैले ठुल्ठुला महात्मा अघोरीहरू पनि देखेँ होइन। त्यो उहाँ खै कहिले पनि उहाँको कोही उहाँबाट कोबाट उहाँले दीक्षित लिनुभयो, कहाँबाट ज्ञान प्राप्ति गर्नुभयो, केही नै छैन। अब त्यो एउटा सिम्पल मान्छे हो, सिम्पल मान्छेले जस लुगा लगायो, आफूलाई अघोरी भनेर चिनायो र उहाँले धर्मको बाटोमा हिँडिरहेको उहाँ कलामा भिज्नुभयो। कलामा भिजेपछि उहाँले म को भन्ने नै बिर्सिनुभयो र बिर्सिसकेपछि उहाँले धर्मको नाममा हिलो छाप्नुभयो, धर्मको मुखमा हिलो छाप्नुभयो र यसको सजाय उहाँले पाउनुहुन्छ।
तपाईँले अगौरीहरू भनौँ न भनिन्छ नि, अगौरीहरू हुन्छन्, अगौरी यस्तो हुन्छन्, पहिला कुनै दिन तपाईँले कुनै समयमा कुनै ठाउँमा अगौरी भेट्नु भएको छ, रियल अगौरी?
होइन, मैले अब म बनारसमा लगभग मेरो यो यात्रा नै 7-8 वर्षभन्दा बढीको छ बनारसकै क्षेत्रमा होइन। सबभन्दा बढी बनारसमै पनि तपाईँको वार्षिक मेलादेखि लिएर धार्मिक तपाईँको कुण्डहरूमा स्नान गर्नको लागि पनि लाखौँ अघोरीहरू आउनुहुन्छ होइन। त्यो सन्त महाराजजी योगी, त्यसै गरी तपाईँको योगी अघोरी बाबै हुनुहुन्थ्यो, तपाईँको हतपात अघि योगी बाबा हुनुहुन्थ्यो, हिमाञ्चलको सबात योगी बाबा हुनुहुन्थ्यो, अब यो उहाँ अघोरी बाबै हुनुहुन्थ्यो। त्यही भएर त्यस्ता त्यस्ता महान बाबासँग भेटेँ, न उहाँले कहिले खुसीको कुरा गरेको सुने, न करोडौँको महलको घरको गरेको सुने। एउटा कुरा के हो भने सन्यासी एउटा मान्छे किन सन्यासी बन्छ, किन जोगी बन्छ भन्ने कुरा हो होइन। त्यही भएर सबै चिज संसारको सबै माया मोहलाई त्याग गरेर संसारको सबै चिजलाई आफ्नो पराई सबै चिजलाई त्याग गरेको मान्छेलाई बिहे गर्नु, त्यही पनि सुनिन्छ मिडियामा। अब उहाँले कुन किसिमको एउटा अरूको श्रीमतीलाई बिहे गर्नु त्यहाँ पनि गलत छ। कुमारी त्यो केटीसँग उहाँले बिहे गर्नुभयो भने अलग पाटो हुन्छ। अब हाम्रा युट्युबमा भिडियो हेर्ने साथीहरूले बुझ्नुहुन्न धर्म के हो, संस्कृति के हो। उहाँलाई 21 सेन्चुरीको डिस्को थाहा छ, भिटेनको गीत थाहा छ, अरू उहाँलाई केही पनि थाहा छैन, धर्मको अर्थ र मूल्य मान्यता थाहा छैन होइन। र जो जसले थाहा छ उहाँ चुपचाप पनि हुनुहुन्छ, कतै बोल्न डराउनु भएको छ, उहाँ त फेरि गुन्डा पनि हो अरे सुन्छु म है। अब उहाँ खुलेआम तपाईँको मिडियामा मान्छे मार्ने धम्की दिनुहुन्छ, केटाहरू पठाउनुहुन्छ अरे, एउटा गाँजा खुवाएर फौजै बनाउनु भएको छ अरे। अब उहाँले बलात्कार गर्नुभयो काण्ड पनि मिडियामा सार्वजनिक भइसक्यो। उहाँले पशुपतिमा म विसर्जन गर्छु भनेर भन्नुभएको छ, यसको मिनिङ के हो? नेपालको सबभन्दा ठुलो धार्मिक शक्तिपीठ मुक्तिनाथ पाथिभरा पशुपतिनाथ पर्छ र एउटा महान तपाईँको सबभन्दा शक्तिको देवको पशुपतिनाथमा उहाँले तपाईँको विसर्जन गर्छु, म दिशा गर्छु, मेरो त्यो हग्ने ठाउँ हो, नेपाली भाषामा त्यो खालको ठाउँ हो भन्ने उहाँले त्यो अधिकार कहाँबाट पाउनुभयो? अहिले हामी धार्मिक क्षेत्रका व्यक्तित्वहरू किन चुपचाप हुनुहुन्छ? र त्यस्तो अपशब्द।
खुलियामा एउटा मिडियामा मार्ने धम्की, यो तपाईँका अभियोगहरू उहाँलाई लागिनुपर्छ। किनकि यदि नेपाली एउटा चर्चित लोकदोरी गायक हाम्रो दुर्गेश थापाज्यूले जुन गीत गाउनु भएको थियो, उहाँको एउटा जम्मै ह्याप्पी तिहार ह्याप्पी तिहार, उहाँले तिहारको सांस्कृतिक मौलिकता तपाईँको चाहिँ बिर्सिनु भयो भनेर उहाँको विरोध गर्ने व्यक्तिले धर्मको विरुद्ध किन चुपचाप बस्नुहुन्छ भनेको अब उहाँको सञ्जाल बलियो छ, उहाँ गाँजा बेच्ने व्यापारी हो भन्ने कुरा पुष्टि मिडियाले गरिसकेको छ, स्थानीय बासिन्दाले भनिसकेको छ र उहाँले बलात्कृत गरेको घटनाहरू पनि मिडियामा आइसकेपछि उहाँमा त्यो कुनै पनि ढङ्गबाट, कुनै पनि क्षेत्रबाट, रक्सी काँडाबाट सुत्ने त्यस्तो व्यक्ति न अघोरी हुनसक्छ, न सन्यासी न जोगिनी हुनसक्छ। त्यही भएर ऊ एउटा व्यक्ति हो, ऊ जीवनबाट थाकेर खाना लाउन गाह्रो भएपछि केही पैसा कमाउनको लागि ऊ अघोर विद्यामा लाग्यो। उसँग कला थियो, उसको कला होला मान्छु त्यो कुरा, त्यो कलामा ऊ भिज्यो, उसले म को भन्ने नै बिर्स्यो, कपाल पालेर, दारी पालेर, टिका तिनवटा टिका लगाएर, धोती लगाएर, संस्कृतको पनि उल्था नजानिकन तपाईँको चाहिँ त्यो कुरा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई म कुनै पनि दृष्टिकोणबाट अघोरी मान्दिनँ र त्यो व्यक्तिमा न मानवता भन्ने चिज छ, न बोलीमा सभ्यता भन्ने चिज छ, त्यो व्यक्ति पूर्ण रूपमा ढोङ्गी नै हो।
पछिल्लो समयमा जति अघोरी बाबालाई भाइरल भयो, अघोरी भाइरल यो भयो त्यो भयो भनिन्छ, उहाँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ म सिधै मान्छे मार्छु, त्यसको करङ भाँच्छु, कुनै दिन तपाईँको पनि करङ भाँच्छु, यो गर्छु त्यो गर्छु भन्ने मिडियामा उहाँले बोल्नु भएको सुनिएको थियो होइन। यसरी हरेक व्यक्तिलाई म सकाउँछु, मान्छे लगाउँछु, पिट्छु, मार्छु भन्दाखेरि सामाजिक सञ्जालमा ती कुराहरू त प्रशासनहरूले देखिरहेको छ नि, प्रशासनले किन कारवाही गर्न सकिरहेको छैन?
होइन,
किन बाबालाई जोगीहरूलाई कारवाही गर्न मिल्दैन?
म यही विषयमा कुरा गरिरहेको छु। अहिले हाम्रो तपाईँको श्रृङ्खलाज्यू, हास्य कलाकार श्रृङ्खलाज्यूलाई, शैलेन्द्र श्रृङ्खलाज्यूलाई तपाईँको त्यो खालको विवाद आइरहेछ कमेडी गरेको भरमा।
शैलेन्द्र
हाम्रो प्रणेश गौतम भाइ कमेडी गरेको भरमा जेल पनि भित्र गयो होइन। तपाईँको चाहिँ दुर्गेश जानुभयो, भिटेन भाइको पनि त्यो जेलमा जानुभयो भनेपछि अब यो क्रम छ। एउटा सानो शब्दले यत्रो इफेक्ट पार्छ। एउटा बाबाजी भनेको छ, धर्मको बदनाम गरेको छ, पशुपतिमा विसर्जन गर्छु भनेको छ, खुलिया मान्छे मार्ने धम्की दिन्छु भनेको छ, को हो के हो 4-5 लाख रुपियाँ फालिदिन्छु भनेको छ। त्यो असभ्यता हामी देखिरहेको छौँ नि। दर्शकले त्यस्तो कुरामा समर्थन गर्नु भनेको बेकार त र यही खालको सोचाइ र मानसिकताले गर्दाखेरि नि म पनि विवादमा र यस्ता खालका ढोङ्गेहरूले पनि शरण पाइरहेको अवस्था छ क्या। किनकि हामीले एउटा सकारात्मक कुरा समर्थन गर्ने हो नि त। होला तपाईँको चाहिँ त्यो म यो राम्रो, म आफू राम्रो अरूलाई नराम्रो मैले भन्नु खोजेको होइन, तर एउटा सम्प्रदायभित्र पसेपछि एउटा तपाईँको धर्म र संस्कृतिको बाटोमा हिँडिसकेपछि आफ्नो मूल्य र मान्यता भन्ने कोहीले पनि बिर्सिनु हुन्न क्या। होला म मेरो बुवाभन्दा बुढो देखिन्छु, दारी जुङ्गा मेरो पला, तर म मेरो बाउ कहिले पनि भन्न सक्दिनँ नि त। किनकि एउटा पुलिसले पनि एउटा वर्दी लगाइसकेपछिको ड्युटी र वर्दी खोलेपछिको उसको जीवन पक्कै डिफ्रेन्स छ। कि उहाँले आफूलाई म पुलिसै भनेर चिन्नु पऱ्यो कि वर्दी खोलेर उहाँले यदि म साधारण मान्छे हो, मैले जे पनि गर्न चाहन्छु, म एउटा गायक सिङ्गरै हो, म एउटा पप ब्यान्डै हो, म एउटा तपाईँको एउटा कलाकार हो भनेर उहाँ आर्टिस्ट हो भनेर आउनुभएको भए हामी कोही उहाँको विरोध पनि गर्ने, उहाँले बिहे गरे नाङ्गे नाचेर हिँडे पनि हामीलाई नो प्रब्लम है, म त्यसो केही पनि भन्दिनँ। तर एउटा धार्मिक पाटोको नाम लिएर म अघोरताको विद्या प्राप्त गरेको अघोरी यो कुनै ग्रन्थमा लेखाएको छैन। उहाँले अर्को मैले उहाँलाई एउटा प्रश्न उत्तर पनि दिन चाहन्छु। उहाँले भन्नुभएको छ कि मैले अहिलेसम्म कुनै पनि कतिपय अघोरीको इन्टरभ्यू कुनै पनि शास्त्रमा अघोरीहरूले बिहे गर्नु हुन्न भनेर भनेको छ भन्ने मैले सुनेको थिएँ क्या। उहाँलाई म एउटा तपाईँको एउटा संस्कृतिको एउटा तपाईँको चाहिँ एउटा संस्कृतिको सानो तपाईँको सभ्य अथुर्थ बेदर सुन्न चाहन्छु होइन। सर्वे भावते यदकते नम मूर्खता कतस्था सर्वसङ्कल्पेशो जोगी भवते भारतन भन्छ क्या। यसको अर्थ के हो भने नि, त्यो जसले जीवनमा म के नै भन्ने चिनेको छैन, म को भन्ने थाहा छैन नि, त्यस्ता व्यक्तिले त्यो मूर्ख हो, त्यो अरू पटो मूर्ख हो, त्यो अरू केही होइन, न त जोगी हो न सन्यासी, त्यो केही पनि होइन। त्यही भएर त्यो उहाँसँग त्यो विद्या छ भने उहाँले शक्ति हालेर मान्छे ढाल्नुहुन्छ अरे, देखाउनुहोस् मलाई ढाल्नुहोस् उहाँको शक्तिले, म हेर्छु कतिमा के के हुन्छ, उहाँको शक्ति छ भने पावर छ भने म ढालेर लडाइ देखाएको हुन्छ, म बिरामी पारेर देखाएको हुन्छ, म शक्ति बाण हानेर मान्छे मारिदिन्छु, यो हानेर मान्छे मारिदिन्छु, भतुवा हो हानिदिन्छु, साइड किक फ्याङ्क किक हानिदिन्छु। अथवा उहाँको कमेडी, उहाँको त उहाँ जो त जोकर जस्तो मान्छेलाई 4-5 जना मान्छेले मन परायो होला, जोकरलाई त जसले पनि मन पराउँछ। हामी पशुपतिको बाँदरलाई मान्छे पशुपति मान्छेलाई बाँदरलाई मान्छे हेर्न जान्छन्, स्विमिङमा मान्छे बाँदरसँग चल्न जान्छ भनेपछि त्यो हामी एउटा चिडियाखानाको बाँदरलाई पैसा तिरेर हेर्न जान्छ भन्नेमा बाँदर हिरो होइन क्या। त्यो भएर उहाँले त्यो गीत गाउनु होला, ऱ्याप गाउनु होला, गाँजा तान्नु होला, जोइन तान्नु होला, धम्काउनु होला, फुर्ती लाउनु होला, मुख छाड्नु होला, त्यो पाराले हुँदैन। उहाँ जस्तो तपाईँको चाहिँ त्यो खालको कुरामा हामी लाग्ने हो भने एउटा धार्मिक पाटोमा लागेको मान्छेले त्यो किसिमको आक्रोश, त्यो किसिमको रिस, त्यो किसिमको मुख छडाइ, त्यो किसिमको धम्की दिने हो भने ऊ कसरी धार्मिक हुनसक्छ क्या? उसको त बोलीमै त्यो धार्मिकता भन्ने नै छैन। धार्मिक मैले आज तपाईँको अगाडि मैले यसरी बोली फेरि नराम्रो, किनकि नेपालमा साधारण रूपमा भनेको कसैले सुन्दैन, त्यही भएर मैले यो किसिमले आवाज बोल्नु पर्यो हो।
म पनि एउटा सिम्पली बोल्दाखेरि मेरो साथीहरूलाई गएर सोध्नुहोस् कुन किसिमले बोल्छु, कुन किसिमले तपाईँसँग म अहिले भेटेँ, उहाँको त्यो आवाज सुन्नुहोस्, मुख छाडेको छ, जताततै मुखै मुख लागेको छ, यहाँ हुँ यहाँ त्यो भनेको छ, हानिदिन्छु, त्यो मैले पटाउँथेँ र भतुनी थिएँ, यसलाई हानी यताउति गरेँ, यो अर्थ के हो, यसले सामाजिक सञ्जालमा कस्तो खालको असर पर्छ, त्यो 16 वर्षभन्दा मुनिको बालबालिका बच्चाहरूले हेर्दाखेरि त्यो भिडियोले उसले के सिक्छ, लर्न गर्छ नि त। एउटा तपाईँको चाहिँ नेपालमा यदि तपाईँको सरकार साँच्चै नै सक्षम छ भने कलाकारलाई होइन, गायकलाई होइन, लेखकलाई होइन, मलाई होइन क्या, पक्रेर केही पनि हुन्न। त्यस्ता खालको तपाईँको खुल्या मिडियामा गएर मान्छे मार्छु काट्छु भनेर थर्काउनेहरूलाई अठाउनु पर्यो, बाबाजीको ढोङमा पैसा कमाउनेहरूलाई अठाउनु पर्यो, बाबाजी नक्कली हो भने तपाईँका चाहिँ दुनियाँलाई बलात्कार गरेका बलात्कारीहरूलाई अठाउनु पर्यो नि त, कारवाही कठमा ल्याउनु पर्यो नि त। तब हामी ससम्मान तपाईँका चाहिँ प्रहरीलाई मान्छौँ, कानुनलाई मान्छौँ, सब कुरा गर्छौँ। कानुनभन्दा माथि त संसार नेपाल संसारमै केही छैन, कानुनलाई सबैले मान्नु। तर उहाँको त्यो अनुसार हेर्दा, उहाँको त्यो उदण्ड हेर्दाखेरि उहाँले कानुनलाई मानेको, कसैले मान्छ कसैले मान्नै भएको छैन। अहिले पैसा कमाउनु थाल्नुभयो क्या अरे म चार पाँचको बिटा फालिदिन्छु, उडाइदिन्छु, भत्तालाई सकाइदिन्छु भन्नुहुन्छ। अझ त्यो मिनिङ मैले बुझेको छैन।
जस्तै बाबाको लागि चाहिँ कारवाही गर्नको लागि उजुरी नै पर्नुपर्ने हो कि सोसियल मिडियामा यत्रो भनौँ न यति कुराहरू भन्नुभएको छ, मार्छु काट्छु भन्नुभएको छ, उहाँ बलात्कारी हो भन्ने कुरा पनि त्यहाँका स्थानीय दर्शकहरूले गरेका छन् होइन?
अब
नेपाल प्रहरी प्रशासनले चाहिँ बाबालाई समाउनको लागि उजुरी बाज पर्नै पर्ने हो?
होइन, अब यस्तो छ, मैले अब कानुन त म त्यति धेरै जान्दिनँ होइन, तर जहाँसम्म मैले पनि एउटा किन म पनि 13 दिनसम्म हिरासतमा बसेको थिएँ, परेको थिएँ होइन, बाध्यतावश।
तपाईँको विचार?
त्यो कारणले गर्दाखेरि चाहिँ के हो भने एक त सरकारले चाह्यो भने सरकारी मुद्दाबाट पनि मुद्दा हाल्न सक्छ, यदि उहाँले एकछिन एक्सनै लिने हो भने, नभए उजुरीको भरमा हाल्ने। तर उहाँले पनि तपाईँको चाहिँ नेपाल सरकारको तपाईँको चाहिँ प्रतिद्वन्द्वी, नेपाल सरकार प्रतिद्वन्द्वी बनाएर मुद्दा मजाले हाल्न मिल्छ, कारवाही मजाले गर्न मिल्छ। उहाँले त साँच्ची नै भन्ने हो भने नेपालमा सबभन्दा बढी बाहुल्यता हिन्दूको छ, हिन्दूमाथि नै उहाँले परार हान्नुभयो। त्यहाँ पनि तपाईँको पशुपतिनाथको नाम लिएर म विसर्जन गर्छु, म दिशा गर्छु, म त्यहाँ टोयलेट बस्न जाने ठाउँ पनि भन्नुभयो। यसको मिनिङ पनि चाहियो हामीलाई, नभए उहाँ नेपालमा बस्न सक्नुहुन्न, प्रत्येक नेपालीले उहाँलाई खुकुरी लिएर काट्छ, त्यो सत्य कुरा हो। उहाँको त्यही खालको उदण्डता, त्यही खालको भाषा, त्यही खालको चिज भयो भने उहाँ बाटोमा हिँड्न सक्नु, उहाँ त्यही जुन ठाउँ छ ती ठाउँ गएर त्यो धर्मलाई अति मान्ने, मनबाट धर्म मान्ने मान्छेले चाहिँ उहाँलाई बाँकी चाहिँ राख्दैन, उहाँलाई जलाउँछ नभए सकाउँछ। त्यो किसिमको शब्द बोल्ने होइन क्या। परमात्मा र प्रभुभन्दा कोही संसारमा कोही ठुलो छ? छैन नि त। प्रभु र परमात्मालाई तपाईँको पशुपतिनाथ जस्तो तपाईँको दैविक शक्तिको एउटा तपाईँको शक्तिपीठमा गएर म दिशा गर्छु, विसर्जन गर्छु, हग्न जान्छु भनेको मिनिङ चाहियो हामीलाई, अरू केही होइन। एउटा मान्छेले एउटा बाबाजी भएर तपाईँको चाहिँ मिडियामा गएर मान्छे मार्ने धम्की दिने, ऊ कुन चाहिँ गुन्डागर्दीको, ऊ म त यही कुरा भन्न चाहन्छु, ऊ कुन पार्टीको आँटमा छ, व्यक्तिको आँटमा छ, गुन्डागर्दीको आँटमा छ। यदि तपाईँको एउटा बाबाजी बनेर मान्छेले गाँजा बेच्न मिल्छ, बाबाजी गएर बनेर बलात्कार गरेको केस त्यसै साम्य हुन्छ भने अब यस्तो हत्याकाण्डहरू झन् धेरै नेपालमा बढ्न सक्छ। त्यही भएर यस्तालाई पहिला कानुन कठघरामा ल्याउनु पऱ्यो। उसले कति गल्ती गरे। आज तपाईँका तिनका स्थानीय बासिन्दाले समेत इन्टरभ्यू दिइसकेका छन्, यो फटा हो, यसले तपाईँको चोर्ने, लुट्ने, ठग्ने, तपाईँको चाहिँ यसले नारीहरूलाई अठाउने, त्यो बलात्कार गर्न जाने, त्यो किसिमको तपाईँको चरित्र कि उहाँले त्यो बाबाजी म अगर बाबा के होइन भनेर आफ्नो दैनिक जीवन जिउनुहोस्। तर उहाँ बाबा भए पनि बाबा नभए पनि त्यो किसिमको उदण्डित खालको तपाईँको हरकत गरेर, नकारात्मक खालको हरकत मिडियामा आएर, सामाजिक सञ्जालमा आएर त्यो देखाएर दुनियाँका बालबच्चा, दुनियाँ हामीलाई नकारात्मक खालको सन्देश दिनेलाई चाहिँ कारवाही हुनैपर्छ।
कारवाही हुनैपर्छ भन्नुहुन्छ तपाईँ।
एकदम म त दोषी हो।
जस्तै अहिले बाबाले पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा मात्र नभएर भनौँ न आफ्नो अभिव्यक्तिहरू होइन, जस्तै मेला कन्सर्ट हरेक ठाउँमा उनले अहिले मेला कन्सर्ट गरेर हिँडेको अवस्था छ।
हजुर।
उनले अहिले श्रीमती पनि बिहे गरेको भन्ने तपाईँलाई पनि सुन्नुभएको छ होला। श्रीमती बाबाले बिहे गर्नु जायज हो या नाजायज हो?
होइन, मैले भने नि त, न उहाँसँग कुनै सम्प्रदाय छ, न उहाँको कुनै गुरु दीक्षा छ, न उहाँ कुन वेदको कुन भेगको भन्ने छ, न उहाँ बाबा भन्ने नै छ।
होइन, जे होस् अहिले त केही पनि
पहिलो कुरा मैले हजुरलाई भनिरहेको छु है, त्यो नै छैन। त्यही भएर उहाँले बिहे गर्नुभयो, न एउटा कुमारी केटीलाई बिहे गर्नुभयो, बिहे कसलाई गर्नुभयो, त्यही अर्काको श्रीमती ठग, मिडियाले पूर्ण रूपमा ठग हो भनेर पुष्टिसहित गरिछ, ठगै भन्छु म, ठगीसँग गर्नुभयो।
उनी चाहिँ लुक्न आएका हुन् त बाबाबाट।
त्यो भएर अब बाबाजी आपराधिक क्रियाक्रममा अगाडि हुँदो रहेछ त्यो प्रश्न भएको मिडियाबाट, उहाँसँग आपराधिक आँट रहेछ। अब आँटमा आउनु भएको हो कि कोही कानुनले उहाँलाई केही नगर्ने, अब बाबाजीसँग कानुनले मलाई हेर्दैन भन्ने खालको हिसाब किताबमा आउनुभयो कि त्यो म जान्दिनँ। म सिधा बोल्ने मान्छे हो, म सिधै बोल्छु। त्यो कारणले गर्दाखेरि तर त्यो किसिमको उहाँको श्रीमतीको बारे सुनियो, अहिले त उहाँ बाबाजीसँग हुनुहुन्न पनि भन्ने सुन्नेछु म, बाहिर जानुभयो अरे, अमेरिका जानुहोस्, उहाँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, त्यो हामीलाई कुनै पनि सरकार छैन। तर हामी एउटा सङ्गठनमा भएको मान्छे, एउटा धार्मिक संस्थामा हिँडेको मान्छे, आध्यात्मिक बातलाई पस्ताएको मान्छेलाई चाहिँ हामीलाई प्रभाव पर्छ, हामीलाई दुःख हुन्छ। कसैले नराम्रो त्यो हाम्रो मुखमा हिलो छापा, धर्मको नाममा हिलो छाप्नु भनेको हाम्रो मुखमा हिलो छाप्नु बराबर। त्यही भएर हामी त्यो सधैँ सहन सक्दैनौँ। तर के उहाँले आफ्नो भाषा, मैले उहाँको मात्र कुनै किसिमको विरोध होइन, उहाँको बिहे गरेर विरोध होइन मेरो, उहाँ अघोरी बाबा बन्नु मेरो कुनै पनि विरोध होइन। उहाँ एउटा कर्तव्य पुरा गर्न सक्ने मान्छेले किन कुनै धर्म लिने, किन कुनै जागिर खाने, कुनै काम गर्ने एउटा मेरो प्रश्न बन। र त्यो किन विद्यालय लात हान्ने दोस्रो प्रश्न। दुनियाँलाई सही भाषा, सबै भाषा बोल्नुपर्छ, सामाजिक सबै भाषा। उहाँलाई पब्लिक फिगर भइसक्नु भयो अहिले हेर्दा हेर्दै होइन, बाबाजी भए पनि सबैले चिनेको मान्छे, सबैले बुनेको मान्छेले तर सबै भाषा बोल्ने हो, रेस्पेक्ट वर्ड बोल्ने हो, सबैलाई खुसी हुने वर्ड बोल्ने हो, मुख छाड्ने, मान्छे मार्ने, यताउति गर्ने चाहिँ त्यो किसिमबाट उहाँले आफ्नो खुट्टामा आफूले बन्चुरो हानिसक्नु भएको छ। मात्र त्यो मन्त्रले उहाँ आफू आफै छिन्न बाँकी मात्रै छ, अरू केही पनि होइन। र मैले जहाँसम्म तपाईँलाई भनिहालेँ, कुनै पनि हिसाबबाट उहाँको त कुनै पनि नैतिकता भन्ने म उहाँमा देख्दिनँ। जोसँग नैतिकता छैन त्यो एउटा पशु सरकै व्यक्तित्व र त्यस्ता व्यक्तिलाई कानुन कठघरामा ल्याउनुपर्छ।
जस्तै पछिल्लो समयमा बाबाको विषयमा भनौँ न यति धेरै काया करतुतहरू होइन, बलात्कारदेखि लिएर उहाँले चाहिँ गाँजा बेच्ने होइन, रक्सी खाएर दिउँसै आफूले मन पर्दी बोल्ने यस्ता करतुतहरू मिडियामा आइरहँदाखेरि धेरै मिडियाहरूले लिएरै राख्दाखेरि बाबाको समर्थन गरेर चाहिँ बस्ने दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, अब कतिपय मिडिया पैसाका लागि पनि इन्टरभ्यू लिन्छन् होइन, पैसा कमाउनु नै छ भने त्यस्ता मिडियालाई पनि कारबाही हुनु पऱ्यो, किनकि धर्मको बदनाम गर्ने उहाँ हो नि त। किनकि कहिले पनि अपराध गर्ने मान्छे अपराधी हुँदैन, अपराध गर भनेर सध्ने मान्छे अपराधी हो। त्यो कारणले गर्दाखेरि त्यो हिसाबबाट उहाँलाई पनि कारबाही हुनुपर्छ। मेरो कुरा एउटा मैले एउटा तपाईँको मात्र आफूले बुझेको ज्ञानबाट दक्षताबाट यस्तो किसिमको भूकम्प आउन सक्छ यो खालको एउटा अनुमान गर्दाखेरि मलाई कारागारको कोठासम्म पुग्ने एउटा व्यक्तिले स्वतन्त्र भएर तपाईँका चाहिँ मिडियामा आएर मिडियाबाजी गर्दै मुख छाड्दै दायाँ बायाँ गर्दै एउटा मान्छेले कमेडी गरे भएर ऊ जेल जानुपर्ने, एउटा मान्छेले गीत गाएको भएर ऊ जेल जानुपर्ने, एउटा कविले कविताको भनेको वाचन गरे भरमा जेल जानुपर्ने अवस्थामा उसले चाहिँ स्वतन्त्र रूपमा तपाईँको मिडियामै आएर मान्छे मार्छु, काट्छु, थर्काउँछु, हानिदिन्छु, सकाइदिन्छु, फिनिस गर्छु भन्दाखेरि कारवाही हुँदैन। त्यो त तपाईँको समानुपातिकता हुँदै भएन, त्यहाँ तपाईँको मौलिकता भन्ने कुरै रहेन। तब एउटा हिन्दू जस्तो अब भनौँ न हिन्दू समाज, हिन्दू समाजको राष्ट्रमा त्यो किसिमको हरकत गर्नेलाई कारवाही भएन भने त हामीले हिन्दू भनेर कसरी किन गर्व गर्ने भन्ने कुरा छ। र जतिले उहाँलाई समर्थन गर्नुभएको छ, मैले बुझेअनुसार उहाँलाई समर्थन गर्ने भनेको ती 22 भन्दा कमकै मान्छेहरू छन्, अब के अलिअलि होला नि 35 क्रसका, नभए धर्म बुझेका, संस्कृति बुझेका, आफूले एउटा तपाईँको सबै रूपमा हिँड्ने मान्छेलाई राम्रो मान्दैन म, यो ग्यारेन्टेड छु। र उहाँलाई चाहिँ भिटेनको गीतहरू मन पराउनेले, अब दायाँ बायाँ गीतहरू मन पराउने, यङ एजका स्टारहरू जो गाँजा चुरोट खान्छन् उनीहरूले मन परायो होला, जो क्लबमा गएर नाच्छन् उनीहरूले मन परायो होला, तर कुनै पनि हालतमा त्यस्ता व्यक्तिलाई समर्थन गर्नु भनेको चाहिँ आफै विनाशको बाटोमा हिँड्नु हो क्या। मैले उहाँको विरोध किन गरेँ भन्दाखेरि अहिले म गरेको, मैले विरोधै गराएन, मात्र उहाँलाई मैले सम्झाएको मात्र निर्देशन दिएको, किनकि उहाँले मेरो बारेमा यति कुरा बोल्नु भएको छ नराम्रो, मैले 6-6 महिना भयो उहाँले 6 महिना अगाडि बोल्नु भएको छ, म आनन्दले मैले अहिलेसम्म उहाँको बारेमा तैँले यस्तो बोली यस्तो भन्ने भनेको छैन क्या मैले। यो मेरो भनेको तपाईँको एउटा मनदेखिको एउटा म इमान्दारिताको मेरो यो चिन्ह हो, प्रतीक हो। त्यही भएर उहाँको चाहिँ किन एउटा असम्म अरूलाई चाहिँ बिहे गर्नुहुन्न, तेरो लाइफ ड्यामेज हुन्छ, जोगी बन्नुपर्छ, फ्रिली जिन्दगी जिउनुपर्छ भनेर सिकाउने, पछि बिहे गरिदिने, म लाइफ म्यानेज भनिदिने, उहाँको त्यो छिनछिनमा कुरा फेरिरहने, छिनछिनमा एउटा बोल्ने, छिनछिनमा अर्को बोल्ने, त्यो उहाँलाई त जहाँसम्म एउटा रोगी पनि हुन सक्छ मलाई, अलिकति दिमाग उहाँको ठिक जस्तो लाग्दैन मलाई।
दिमाग ठिक छ मान्छे जस्तो लाग्छ तपाईँलाई?
एक त उहाँको अलिकति डिप्रेसनको शिकारी हो जस्तो लाग्छ मलाई, डिप्रेसनको शिकार भएको व्यक्तित्व हो कि अलिकति मेन्टली इस्युज आएको मान्छे हो कि पाटनतिर लगेर चेक गर्नुपर्ने अवस्थाको मान्छे हो कि जस्तो लागिरहेको छ मलाई त्यो हिसाबबाट होइन। तर यत्रो धार्मिक पेसामा लागेको मान्छे त्यत्रो धेरै कुरो, त्यति धेरै त अनैतिकता, त्यति धेरै तपाईँको दुरासन चाहिँ म अहिलेसम्म देखेको छैन। त्यो त अति नै भयो, त्यो त एउटा फोहोरी किरा फोहोरी झिङ्गा जस्तो मलाई लाग्छ, अरू केही पनि होइन।
के अब भोलिको दिनमा बाबालाई चाहिँ के कुन हालतमा बस अथवा कुन स्थानमा बस भन्न चाहनुहुन्छ तपाईँ?
मैले त भनिसकेँ, बाबाजी अब टिक्दैन, बाबाजी सकिसक्यो। हरेक मान्छेको समय आउँछ, कुनै मान्छेको समय लामो समय चल्छ होइन, पृथ्वी गोलो छ। उहाँले अरूको विरोध गर्नुहुन्थ्यो, मैले त आजभन्दा 6 महिना अगाडि भनेको अघोरी बाबाको समय धेरै दिन टिक्नेवाला छैन होइन, समय अब सकिसक्यो भन्दा नि हुन्छ, एक दुई चल्नु होला एक दुई विषयमा बोलेर, तर अब उहाँको समय सकियो भन्दा नि हुन्छ, अब उहाँ धेरै टिक्नुहुन्न। त्यो त्यतिसम्मको अराजकता, त्यतिसम्मको तपाईँको चाहिँ उत्खनन, त्यतिसम्मको तपाईँका चाहिँ उहाँको घटनाहरू, दुर्घटना घटनाहरू मिडियामा यसरी तपाईँको छाइरहे पनि उहाँ चर्चामा चल्नुहुन्छ भने यो न यो देश बन्छ न हामी बन्छ न के हो, अब आफै बुझ्नुहोस्, यहाँ जे गर्दा नि हुन्छ।
यति बेलासम्म तपाईँलाई हेरेर बस्नुभएका, हामी कार्यक्रमको अन्तिम क्षणमा आइसक्यौँ, तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई सबैप्रति मेरो नमन पनि छ। तपाईँहरूले धेरै माया गर्नुभएको छ, यसरी नै माया गरिदिरहनु होला, यसरी नै समर्थन गरिदिरहनु। म यति भन्न चाहन्छु, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रो नराम्रो भन्नुहोस्, सुनलाई सुन, पित्तललाई पित्तल भन्नुहोस्। धन्यवाद, धन्यवाद,
हस्, यतिका समय दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।